सरकारले आगामी मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा ढुक्क भएर मतदान गर्न आम मतदातालाई अपिल गरेको छ। चारवटै सुरक्षा निकायका प्रमुखहरूले शुक्रबार अपराह्न निर्वाचन आयोगका पदाधिकारीहरूसँगको सामूहिक भेटमा निर्वाचनका लागि सुरक्षा व्यवस्था सुदृढ रहेको जानकारी गराउँदै ढुक्क भएर मतदानमा भाग लिन आम मतदातालाई अपिल गरेका हुन्। सुरक्षा व्यवस्था सुदृढ भएकाले निर्धक्कसँग मतदानमा भाग लिन आम मतदातालाई पुनः आह्वान गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्मा दुवाडीले जानकारी दिनुभयो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले उम्मेद्वारमाथि लक्षित गर्दै भइरहेका निर्वाचन विरोधी गतिविधिलाई दोहोरिन नदिने प्रतिबद्धता पनि जनाएका थिए।
अहिले दोस्रो चरणको निर्वाचनलाई शान्तिपूर्ण भयरहित वातावरण सम्पन्न गर्ने सन्दर्भमा पहिलो चरणमा को निर्वाचन सुरक्षाको विषयबाट पाठ सिक्दै त्यसको समीक्षा गर्दै अब आगामी दिनमा सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउने विषयहरू, निर्वाचनका कार्यक्रमहरू कहाँ कसरी अगाडि बढिरहेका छन् भन्ने विषयहरू, तिनै विषयहरूमा चाहिँ छ। त्यो विषयमा माननीय आयुक्तज्यू, प्रवक्ताज्यूहरूले कुरा गर्नुहुन्छ। हामीले त्यहाँ निर्वाचन सुरक्षाको विषयमा विशेष छलफल गरेका छौँ र यस्ता केही छिटपुट घटनाहरू भएका छन्, ती घटनाहरूलाई नियन्त्रण गर्नलाई हामीले प्रभावकारी सुरक्षा व्यवस्था मिलाइसकेका छौँ र यसलाई परिणामबाटै यी कुराहरू सिद्ध हुन्छ। निर्धक्क भएर जनताले भोट हाल्ने, शान्तिपूर्ण हिसाबले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुराहरू हामीले सेयर गरेका छौँ।
ती घटना गराउने कारवाहीमा आशा।
छलफलमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचन विरोधी गतिविधि हुन नदिन सुरक्षा निकायका प्रमुखहरूको गम्भीर ध्यान आकर्षण गराउनु भएको थियो। यसैबीच निर्वाचन आयोगले निर्वाचनको निष्पक्षतामा प्रतिकूल प्रभाव पार्ने गरी सामाजिक सञ्जालमा राखिएका अडियो, भिडियो, फोटो तथा सहितका तस्बिरलाई तत्काल हटाउने व्यवस्था गर्न गराउन र अटेर गरे कडा कारवाही गर्न पनि सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्वाचन आचार संहिता विपरीत हुने गरी सामाजिक सञ्जालहरूमा राखिएका सामग्रीहरू तत्काल हटाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालय सचेत गराउनु भएको हो।
निर्वाचनको निष्पक्षतामा प्रतिकूल प्रभाव पार्ने गरी राखिएका आन्दोलनका अडियो, भिडियो, फोटो तथा सहितका तस्बिरलाई तत्काल हटाउने व्यवस्था गर्न गराउन र अटेर गरी राख्नेलाई कानुन अनुसार आवश्यक कारबाहीको दायरामा ल्याउन निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने सबै जिल्लाका जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय र अनुगमनकर्ताहरूलाई निर्देशन समेत दिएको छ।
निर्वाचन आयोगले निर्वाचन विरोधी गतिविधि हुन नदिन पनि सम्बद्ध सबै पक्षको पुनः ध्यानाकर्षण गराएको छ।